नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ। साताभर प्रधानमन्त्री चीनमा रहँदाखेरि नेपालको आन्तरिक राजनीति यतिन्जेल चाहिँ अलिकति सुस्त रहनेछ। तर प्रधानमन्त्री फर्किसकेपछि, जसरी भारत भ्रमणबाट फर्किसकेपछि व्यापक रूपमा बहस भएको थियो, त्यसै गरी चीनबाट फर्किसकेपछि अर्को बहस हुनेछ, नेपालले चीन भ्रमणबाट के प्राप्त गर्यो भनेर। प्रधानमन्त्रीकै अभिल्ला अभिव्यक्तिहरूलाई हेर्ने हो भनेदेखि म सपिङ लिस्ट लिएर कुनै पनि देशको भ्रमणमा जान्न भनेर उहाँले बताउनु भएको थियो। तर यसपटकको भ्रमणलाई हेर्ने हो भनेदेखि उहाँले पुराना सम्झौताहरूलाई, पुराना कुराहरूलाई निरन्तरता दिने कुरालाई जोड दिनुभएको छ। यसपटक त्यति मात्रै हुनेछ वा सरप्राइज गिफ्टको रूपमा नेपालले केही प्राप्त गर्नेछ, यो चाहिँ हेर्नुपर्ने विषय रहेको छ। त्यसपछि नेपालको आन्तरिक राजनीतिको बारेमा पनि केही प्रश्नहरू रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी बनेको छ र नेपाली कङ्ग्रेस कमजोर अवस्थामा रहेको छ। यो बेलामा केही मानिसहरू जो राजनीतिसँग प्रत्यक्ष जोडिएका छैनन् तर जो बुद्धिजीवीको रूपमा परिचित छन्, उनीहरू नेपालको राजनीति सरल रेखामा अब पनि हिँड्दैन भनेर अहिले पनि विभिन्न खालका विश्लेषणहरू उनीहरू गरिरहेका छन्। अहिले पनि विभिन्न खालका अड्कलहरू गरिरहेका छन्। आजको अङ्कमा हामी मूलत प्रधानमन्त्रीको चीन भ्रमण र नेपालको आन्तरिक राजनीतिमा अब पर्ने प्रभाव कस्तो हुनेछ त्यसबारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ एकजना वरिष्ठ राजनीतिज्ञ र उहाँले अहिले नेतृत्व गरिरहेको स्वतन्त्र राजनीतिक समूह भनेर त्यसको नेता हुनुहुन्छ हृदयेश त्रिपाठी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रधानमन्त्री त चीनमा हुनुहुन्छ, चीनको राष्ट्रपतिलाई पनि उहाँले भेटेको खबर प्राप्त भएको छ। प्रधानमन्त्रीको यो भ्रमणलाई तपाईँले फरक रूपमा हेर्नुभएको छ कि जसरी भारत जानुभयो त्यसै गरी चीन जाने एउटा परम्परा हो भनेर हेर्नु भएको छ?
खासै फरक मैले हेरेको छैन। एउटा कुरा के हो भने यो परराष्ट्र सम्बन्धमा एउटा बडा चर्चित भनाइ छ, तपाईँ मित्र बदल्न सक्नुहुन्छ, छिमेकी बदल्न सक्नुहुन्न। एउटा छिमेकीको भ्रमण भयो, त्यो छिमेकीको प्रधानमन्त्री पनि भ्रमण गर्नु भारतको, अब उहाँ हाम्रो प्रधानमन्त्री चीन जानुभएको छ। स्वाभाविक रूपले यो भ्रमणलाई एउटा छिमेकीको भ्रमणको रूपमा मैले लिएको छु। र उहाँसँग बढी एजेन्डाभन्दा पनि जुन उहाँले संसदमा भन्नुभयो कि विगतको उहाँको भ्रमणकालमा भएका सहमतिहरू त्यसैले अगाडि बढाउने, कार्यान्वयन गर्ने, केही सहमति अधुरा थिए तिनलाई पुरा गर्ने भन्ने ढङ्गका कुरा उहाँले राख्नुभयो। मलाई लाग्छ मोटामोटी त्यही विषयमै या त्यत्तिकैमा भ्रमण केन्द्रित रहला।
कुनै सरप्राइज गिफ्टको रूपमा पनि केही आउने त्यस्तो के?
अब यस्तो छ, अब अहिलेको चीन अलिक सम्पन्न भएको छ, हिजो विपन्न थियो। अनि त्यसका चाहिँ हामीलाई त के छ भने यो एउटा अर्थशास्त्रीहरूले भनाइ छ, डिप्राइभ्ड are lace demanding भन्छन्। जो दरिद्र छ नि उसको मागै पनि थोरै हुन्छ, उसको आवश्यकतै थोरै हुन्छ, अनि त्यसलाई केही दियो भने सरप्राइज गिफ्ट माने भएको हामी कहाँ दसैँमा बम्पर उपहार भए जस्तै त्यस बेला दिने भने के भने एउटा मोटरसाइकल, कहीँ साइकल, घडी यस्तै यस्तै दिँदाखेरि त्यो सरप्राइज गिफ्ट त्यसैले भन्छौँ।
भाँडै सानो हुन्छ।
त्यस प्रकारको गिफ्टहरू हुन पनि सक्छ त्यो, तर मलाई लाग्दैन त्यसले धेरै ठुलो मान राख्छ।
हामी कहाँ देखेको जुन सपना छ नि, रेलको सपना, पानी जहाजको सपना, सुरुङका सपना,
प्रकाश बाबु, म एउटा कुरा भन्छु, म अब अहिले जतिसुकै जसले गुड्डी हाँके पनि मैले आफ्नै मपाई म भन्दिनँ, तर म जब भौतिक योजनामा भएकै यी कामहरू अगाडि बढाएको हो र मैले नै बढाउन मैले चाहिँ 16 महिना अनवरत मेहनत गरेको थिएँ, चाहे त्यो मेट्रोको काठमाडौँ मेट्रो होस्, चाहे सडक विस्तारको योजना होस् देशभरि काठमाडौँ लगायत, या सुरुङकै यो या चाहिँ यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको कुरा होस्, या पुलहरूको या टनेलहरूको लगायतका कुरा, त्यही बेलामा रेलवेको कुरा पनि भएको थियो। म रेलवेको विषयमा लेखेर राख्नु होला म भन्दैछु, मेरो अनुभवको आधारमा भन्दैछु। जबसम्म इन्डियन रेलवे र चाइनिज रेलवे यहाँ भेट्दैनन् त्यस बेलासम्म दुइटै आउँदैनन्। अर्थात् हामीमा निर्भर छैन। इन्डिया र चाइना हामीभन्दा बढी सम्पर्कमा छन्। हामी नेपालीहरूले अलिकति बढी आफूलाई जानिफकार ठानिरहेछौँ, त्यो चाहिँ हाम्रो मूर्खता हो,
आफूलाई सुपर ठानिरहेछ, म खुब जान्ने,
अलि बेकारको ठानिरहेछौँ, बहुत बेकारको ठानिरहेछौँ। यसमा म प्रष्ट, म एकदम जोरदार ढङ्गले भन्न सक्छु म यो कुरोलाई।
मतलब यो रेल चाहिँ हाम्रो चाहनाले पनि आउँदैन।
दुइटैको इच्छा र दुइटैको जब सहमति के हुन्छ भने नेपाल मार्फत इन्डिया र चाइनिज रेलवे जुट्नुपर्छ। यसको फाइदा के छ भने झन्डै झन्डै 39 56 दिन जति माल सामान पठाउन हिन्दी बेल्ट यानि उत्तर प्रदेश, बिहार, मध्य प्रदेशको सामग्रीहरू पठाउन चीन जानलाई, चीनको यो विशेष गरी दुई तिनवटा प्रान्त जो नेपाल र इन्डियासँग पनि सँगै जोडिएको छ, त्यसमा पुग्नलाई 56 दिन लाग्छ। रेलवे भएपछि 13 दिन लाग्छ, होइन? भनेपछि अब यो ट्रान्सपोर्टेसन र कारोबारको हिसाबले भन्यो भने इन्डियन सामान र चाइनिज सामानको आदान प्रदान र व्यापार त्यो रेलवे मार्फत भएन भने त्यो रेलवे हामीले चलाउन पनि सक्दैनौँ, अपरेटिङ कस्ट हामी बेहोर्न सक्दैनौँ।
हामी धान्न सक्दैनौँ,
बडा स्पष्ट म भन्दैछु, त्यसैले म भन्दैछु, म अलिकति अध्ययन गरेको हुनाले मैले भन्दैछु, अहिले म भन्दै जस्तो एउटा सानो एउटा काठमाडौँकै लागि म भनौँ, यहाँ मेट्रो यहाँ अहिले छरिएर गइरहेछ, मोनोरेल भन्छन्, मेट्रो भन्छन्, त्यसमा छरिया छ।
त्यत्रो खर्च लाग्छ। तपाईँ भौतिक योजनामा पनि रहेको लेखा समितिमा अलिकति भनिदिनुहोस् हामी प्लिज।
यहाँ मेट्रो चलाउने भनेको एलिभेटेड मेट्रो हो, भनेपछि सतहमाथिको मेट्रो हामीले चलाउने, जमिन मुनि गयो भने यहाँ एकदमै महँगो पर्छ र हाम्रो लागि यहाँको भूगोल, काठमाडौँ उपत्यकाको भूगोल खतरनाक छ यो मामलामा।
जमिन मुनिको होइन,
कि त कालो माटी छ या चाहिँ स्यान्डी सोइल भन्छ, चाहिँ बलौटे माटो छ।
बलौटे माटो छ।
यो दुइटैलाई निर्माण गर्न दुइटैमा कठिन हो, कालो माटो झन् खतरनाक हो। त
यसको मतलब हामी क्लियर भइरहेको कि जमिन मुनिको रेलको लागि अहिले हामी
मेट्रोको लागि काठमाडौँमा नसोचे हुन्छ, बेकार हो त्यो चाहिँ, त्यही एलिभेटेड मेट्रो।
दिमाग अहिले खर्च नगरौँ।
त्यस कारण हामीले जुन सडक विस्तार गऱ्यौँ
जमिनको भनेको सतहमा चल्ने रेल, अर्को पनि रेल छ हामी कहाँ, फेरि त्यो पनि चर्चामै भयो हुनाले मैले एउटा सानो क्वेसन राखिहालेँ।
सतहमाथि,
अर्को चाहिँ त्यो जुन छ नि त्यो पुल राखेर माथि चलाउने
त्यो मैले भन्दैछु त्यो जुन एलिभेटेड मेट्रो भन्छ, जस्तो दिल्ली मेट्रोमा छ, टी स्क्वायर यसो बनायो अनि त्यसमाथि माथि मेट्रो चल्छ, तल चाहिँ बाटो डिभाइडर पनि काम पनि गर्छ।
एलिभेटेड, अनि त्यसको माथि चलायो डिभाइडर, त्यो हामी कहाँ सम्भव?
त्यो त्यसको लागि 15 मिटर चौडा चाहिन्छ। हाम्रो सडक विस्तारको मूल चाहिँ लक्ष्य के थियो भने 15 मिटरभन्दा बढी सबै सडकहरू विस्तार गरौँ, मेन ट्रङ्क रुटहरू गरौँ भनेर हामी 18 मिटर, 20 मिटर, 22 मिटर हिसाबले गऱ्यौँ। त्यसको एकमात्र कारण के थियो भने एलिभेटेड मेट्रो चलाउनलाई पछि भविष्यमा त्यो एउटा चाहिँ सम्भावना बन्छ, त्यसले गर्दा हामीले त्यो गऱ्यौँ। दोस्रो के हो भने 40 मेगावाट डेडिकेटेड पावर हाउस चाहिन्छ यहाँ मेट्रो चलाउनलाई, मेगावाटको एउटा छुट्टै पावर हाउस चाहिँ चाहिन्छ, त्यसमा हामीले त्रिशुली 3A या के भन्छ त्यसलाई 3A भन्छ, त्यसलाई हामीले डेडिकेटेड यो मेट्रोको लागि गर्न सकिन्छ भनेर सम्भावना त्यसबेला प्राविधिकहरूले भन्नुभएको थियो।
40 मेगावाट।
प्राविधिक मामलामा राजनीतिक र अन्य कुरा गर्न हुन्न, प्राविधिकको आफ्नै नियम छ, त्यो नियमभन्दा बढी जाँदैन। अर्थशास्त्र, राजनीतिक अर्थशास्त्र, अर्थतन्त्र चाहिँ अर्थशास्त्रको हिसाबले जान्छ,
तपाईँले यो वाक्य बडा चलाकीपूर्वक घुसाउनु भएको छ है।
अनि भएको कुरो हो यो चाहिँ हुँदैन।
यो प्राविधिक कुरामा राजनीति होइन, हामी कहाँ त राजनीति भने त सुपर हो, ऊ विज्ञ हो नि,
होइन, हामी कहाँ त के छ भने गाउँ गाउँ इन्जिनियर भइगएका छन्। यो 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 एउटा हरि र चान्टु भन्ने थिए पाल्पामा दुईवटा गजेडी, तिनको गफ म सम्झिन्छु जब म 9 क्लासमा पढ्दाखेरि एसएलसीमा।
पदीय विज्ञ छ।
तिनीहरूले पनि भन्थे मस्यामको डाँडासम्म किन पुल नबनाएको नेताहरू, झन्डै झन्डै 16-17 किलोमिटरको पुल किन नबनाएको, यो श्रीनगर डाँडा मस्याम डाँडा जोडिदिए भइहाल्थ्यो नि, यो किन बाङ्गोटिङ्गो बाटो बनाएका हुन्? त्यो हरि र चान्टुको गफ अनुसार विकास जाँदैन। मैले भन्नु खोजेँ त्यस कारण अब रेलवेको विषयमा म फेरि भन्दा एकदमै दोस्रो रेलवे मेरो अधुरो भएको छ।
त्यहाँ विज्ञकै राय लिनु बेस्ट हुन्छ होइन। अब त्यो रेलवेमा अघि तपाईँको एउटा कुरा थियो कि हामी धान्न सक्दैनौँ भन्ने,
हाम्रै चाहिँ माल सामान ओसार पसार के अरे चाहिँ पेसेन्जर ओसार पसारले हाम्रो रेलवे हामी धान्न सक्दैनौँ, धान्न सक्दैनौँ।
प्यासेन्जरले पनि
जुन हाम्रो कस्ट मैले भन्दैछु अहिले मूल रूपले के हो भने दुइटै रेलवे जोडियो भने दुइटैको आदान प्रदान भयो, दुइटैको कारोबार ट्रेड भयो भने चाइनिज र इन्डियन रेलवे जोड्ने ठाउँ नेपाल हुन सक्छ, एउटा कुरा। अर्को कुरा नेपालीहरूले के बिर्सिनुहुन्न भने इन्डिया र चाइनाको खालि हामी नेपाल मात्रै बिचमा छौँ, अरू त उनीहरू के अरे छँदै छैन। इन्डिया र चाइना हामी 1100-1200 किलोमिटर जोडेका छौँ भने हामीभन्दा बढी उनीहरू डाइरेक्ट जोडिएका छन्। यो बिर्सिनुहुन्न नेपाली निर्माता, नीति निर्माताहरूले यो कुरा बिर्सिनै हुन्न। त्यसले गर्दा हामी गुड्डी नहाँके हुन्छ, मानव हामी नै छौँ र हाम्रो गर्दाखेरि उनीहरू दुइटै आभा निर्भर छन् भनेर जस्तो जो हाम्रा चाहिँ डेढक्कलीहरूले कुरा गर्छन् नि, त्यो होइन।
हामी बिचमा छौँ भनेर हामी कहाँ नआइसकै छैन भन्ने एउटा तर्क छ नि कि बिचमा हामी छौँ, हाम्रो भूभाग प्रयोग नगरिकन क्रसै हुँदैन भन्ने
इन्डिया चाइना हुँदैन जस्तो उनीहरूले सब एउटा चाहिँ जुन ल्याइन्छ नि त्यो होइन, त्यो गलत हो।
त्यो होइन।
त्योभन्दा बढी त उनीहरू आफ्नै दुइटैको भूभाग जोडिया छ नि, इन्डिया र चाइनाको सीमा त जोडिया छ, एउटा कुरा। दोस्रो कुरो के हो भने अब यो रेलवे गर्दाखेरि अहिले हामीले यसमा निबन्ध लेख्दैछौँ। निबन्ध भनेको अहिले राम्रो चिज हो, आदर्शको कुरा हो। अब जब यसको चाहिँ सर्वेहरू हुन थाल्छ, जसको यसको कस्ट एस्टिमेसन हुन थाल्छ, जब हामी टेरेन या भूगोललाई हेर्छौँ, अनि त्यसपछि असली यसको चाहिँ असलियत हामी कहाँ आउँछ।
अहिलेसम्म त्यो आएको छैन,
त्यो दुइटैतिरबाट आएको छैन है,
किनभने दक्षिणतर्फबाट पनि आएको छैन, उत्तरतर्फबाट पनि त्यो
आएको छैन। वीरगञ्ज काठमाडौँको चाहिँ के हुन्छ या रक्सौल काठमाडौँ रेलवेमा विशेष गरी पहाडी भूभागमा यो रेलवे ल्याउँदाखेरि हामी कुन करिडोर प्रयोग गर्छौँ, कति कस्ट हुन्छ, फेरि हाम्रा यो जुन भौगोलिक बनौट जे छ त्यस्तै त्योभन्दा पनि जटिल उत्तरतिर छ।
उत्तरतर्फको चाहिँ जस्तो अस्ति हाम्रो भूकम्प गयो 72 सालमा, कि त्यो जुन हामी रेल ल्याउने भन्दाखेरि उत्तरतर्फको लामो हिमालय रेन्जलाई क्रस गरेर तपाईँ हामी जुन ल्याउनु पर्ने हुन्छ, कि त्यो भूकम्पले पनि त्यसलाई असर गरेको त्यस्तो हुनसक्छ र?
हजुर, एउटा कुरा के छ भने सिगात्सेबाट केरुङसम्म चाइनिजहरूले रेलवे आफ्नो ल्याउँदैछन्, सिगात्सेसम्म आइपुगेको छ। किन त्यहाँबाट दक्षिणतिर लागेन केरुङ किन भन्दाखेरि जुन टेरेन हुन्छ नि त्यो बच्चाहरूको एउटा त रेल हुन्छ नि, त्यस्तो रेल काम त लाग्दैन। यसको चाहिँ एउटा ग्रेड हुन्छ, यसको कर्भ हुन्छ, रेलवेको आफ्नो नियम। सिम्पल 3 किलोमिटर यसलाई कर्भ लिनलाई लाग्छ, चट्ट 90 डिग्रीमा चाहिँ गाडी मोडे जस्तो त रेल मोडिन्न। यसको चाहिँ एउटा जुन ग्रेड भन्छ जसलाई, त्यो ग्रेड भनेको हाई एकैचोटि त्यहाँ पठार छ, प्लेटु छ, प्लेटुबाट माउन्टेन छ, फेरि प्लेटु बराबर छ, माउन्टेन हाई छ फेरि।
हाई छ।
भनेपछि त्यसलाई अब कटिङ गर्नुपर्छ। स्लोप कटिङ कतिसम्म चाहिँ के अरे भर्टिकल कटिङ कतिसम्म गर्ने लगायतको इन्जिनियरिङ पार्ट जुन छ, मैले भन्न खोजेँ प्राविधिक पार्ट त्यस बेला देखिन्छ जुन बेला यसको सर्वे हुन्छ। सर्वेपछि प्रारम्भिक अनुमान जब हुन्छ अनि त्यसपछि हामीले कुरा गरौँला कि यो निबन्ध हो कि यसलाई प्रबन्ध पनि गर्न सकिन्छ भनेर।
हाम्रो प्रधानमन्त्री त फेरि रेल कि रेल भनिराख्नु भएको छ त।
होइन, भन्न त हरेक नेपालीले हामी कहाँ के छ भने नारामा बग्ने। कुनै दिनमा हामी कलेजहरू पढ्दाखेरि एसियाली मापदण्डमा नेपाललाई पुर्याउने भनेर नारा थियो। के हो त्यो एसियाली मापदण्ड? एसिया पनि विशाल थियो, अलग अलग मापदण्ड थियो, विकासको अलग अलग चाहिँ अवस्था, दक्षिण एसियाको अलग, दक्षिण पूर्वीको अलग, पश्चिम एसियाको अलग थियो। तर एसियाली मापदण्ड भन्ने एउटा नारा दिए तत्कालीन राजाले, अनि सबले रट्न थाले, पञ्चहरू त्यसैले रट्न थाले, त्यो बेगर उनीहरूको भाषण कम्प्लिट हुँदैन थियो। र नारामा बग्ने समाज हो हाम्रो, नारामा बग्ने समाज। मैले भनेको कुरा धेरैले रिस उठ्ला, धेरैले गाली पनि गर्छन्, मलाई थाहा छ, तर पनि नारामा बग्ने समाज भएको हुनाले यस्ता कुराले अलिक कर्णप्रिय पनि हुन्छ।
अहिलेको लागि चाहिँ यो रेलवाला केस
तर मैले भन्न खोजेको के भने जबसम्म दुइटैको जोडिन्न त्यस बेला दुइटै आउँदैनन्, दुइटा सँगै आउँछन् है।
भारत र चीन
फेरि प्रकाश, एउटा कुरा बुझौँ, को पहिले आउने को पछि आउने होइन, त्यो एग्रिमेन्ट तलमाथि होला, तर दुइटै जब सहमत हुन्छन् त्यसपछि नेपाल सहमत हुन्छ,
सँगै आउँछ, त्यो भनेको चाहिँ हाम्रो कारणले होइन कि उनीहरूको आपसी स्वार्थ मिलेपछि आउनु।
स्वाभाविक हो। हामी को हौँ, हामीले उनले चाहिँ अर्बौँ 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 डलरको अनुदान दिने, रेलवे बनाएर हामीले सुखी बनाइदिने।
हामी किन चम्किनु त्यसो भए?
हामी को हौँ, हामी के दिएका छौँ कि हामीले त्यो प्राप्त गर्ने चाहिँ हामी अभिलाषा राख्छौँ। अहिले पनि के लिएर आउनुहुन्छ प्रधानमन्त्री विदेश जाँदाखेरि, के लिएर आउनुहुन्छ भने ससुराल गएको, मामा घर गएको कुरा गर्ने सभरेन्टीको, हामी दुईवटा सभरेन राष्ट्रमा हामी बराबर समानताको व्यवहार गर्ने अनि खोज्ने बढी मानसिक दरिद्रता होइन यो, के हो त्यो?
समानताको हैसियत।
यो आफैमा पनि यो परराष्ट्र नीतिमा देखिएका विकृति र असङ्गति हुन्।
हाम्रो प्रधानमन्त्री दक्षिण जानुभयो, भारत जानुभयो, भारतीय प्रधानमन्त्री महिना दिनमै भित्रै आइपुग्नुभयो, नेपालमा आउनुभयो, उहाँले चाहिँ हाम्रो पवित्र धार्मिक स्थलहरूको पनि दर्शन गरेर जानुभयो। अहिले हाम्रो प्रधानमन्त्री चीन जानुभएको छ र वर्षौँदेखि हामी कहाँ चर्चा छ कि भारत चीनको राष्ट्रपति पनि नेपालमा आउने भनेर। जवाफी भ्रमण चीनबाट पनि हुन सक्छ,
हुनसक्छ, किनभने हामी सरकारमा हुँदा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चिनको प्रधानमन्त्रीको भ्रमण भएको थियो। त्यस बेला आधा दिनको लागि भएको थियो, तर बहुत कामकाजी भ्रमण थियो, बडा फलदायी भ्रमण पनि थियो, भएको थियो त्यस बेला चाहिँ।
6 घन्टालाई
र अहिले पनि भविष्यमा पनि चाइनिज उच्च स्तरीय नेतृत्वको भ्रमण
हुनसक्छ, हुन्छ नै।
हुन्छ नै, हुन्छ नै।
यो भनेको त फेरि हाम्रो लागि ठुलो एउटा
होइन, ठिक हो। भ्रमण भनेको छिमेकीहरूको भ्रमणले गर्दाखेरि सम्बन्धलाई अलिकति बुझ्नलाई, निकटताबाट बुझ्नलाई यसले मद्दत गर्छ। तर अब यो हरेक भ्रमणबाट हामी खोज्छौँ, उही बच्चाले चाहिँ उसको बाबा मेला गए जस्तै मेलाबाट के ल्याउनुहुन्छ, बेलुन ल्याउनुहुन्छ कि पकौडा ल्याउनुहुन्छ कि के ल्याउनुहुन्छ, त्यसरी सोच्नुहुन्न।
अब चक्लेट कपडा। अब चाहिँ हामी अघि तपाईँले एउटा अलिकति पानी खनाइदिनु भयो कि हाम्रो सपनामा के भनेर खनाइदिनु भयो भने कि हाम्रो कारणले होइन कि यदि उनीहरूको आपसी स्वार्थ चीन र भारतको मिल्यो भने रेल आउँछ, नत्र भने आउँदैन भनेर। र अर्को एउटा तपाईँले के खनाइदिनु भने हामी मात्रै जोडिएका छैनौँ चाहिँ सिमानामा, उनका आफ्नै जमिन पनि जोडिएका छन् भनेर।
हो,
हामी के भन्दै थियौँ भने चीन र भारत दुवैसँग हामीले समान सम्बन्ध राख्ने र दुवैबाट अधिकतम फाइदा लिएर हाम्रो समृद्धिको यात्रालाई अघि बढाउने भनेर हाम्रो प्रधानमन्त्री त्यही भनिराख्नु भएको थियो, चुनावी नारा पनि त्यही थियो। अब दुवै देशको भ्रमण गरिसकेपछि चाहिँ अब अवस्था कस्तो हुन्छ त
एउटा कुरा म भनौँ, यो म तथ्याङ्कको हिसाबले मलाई पानी खनाउन इच्छा भएर मैले खनाएको होइन, म जे देखाएको छु जे त्यो बोल्ने हो। अहिले पनि भारत र चीनको बिचको जुन व्यापार छ त्यसको कति प्रतिशत नेपाली भूभागमाथि हुन्छ, मार्फत हुन्छ?
हामी मार्फत?
वास्तव उनीहरूको त व्यापार त बिलियन्स अफ डलरमा त छ, र त्यसको कति अंश भनेपछि दशमलव केहीमा मात्रै छ, एकमा पनि गएको छैन। किनभने लो कस्ट सामग्रीहरूको चाहिँ व्यापार हामीले एउटा ट्रान्जिट हल्का भएको छौँ, त्योभन्दा पनि बढी। त्यो पनि अब चाइनिज गुड्सलाई इन्डियाले जब ओपन गर्यो त्यसपछि त्यो पनि रहेन। हिजोको जुन त्यो थियो नि, यहाँ चाइनिज टर्च सर्च जुत्ता सुत्ता छाता लिएर लिनलाई इन्डियनहरू आउँथे, कपडा सपडा यताउता लिन आउँथे, त्यो अब रहेन, किनभने त्यहीँ पाइन्छ, दिल्लीमै पाइन्छ, बम्बईमा पाइन्छ, सबै ठाउँमा पाइन्छ। भनेपछि हाम्रो त्यो भूमिका पनि अब खुम्चिँदैछ भने हामीले बुझ्नुपर्छ। एक अब रह्यो के भने हाम्रो दूरी, हाम्रो भूभागले इन्डियाको एउटा महत्त्वपूर्ण भूभाग र चाइनाको एउटा महत्त्वपूर्ण भूभागलाई निकटतम दूरीको बिचमा छौँ हामी। पुरा चीन र इन्डियाको बिचमा छैनौँ है, फेरि म भन्छु यसमा भ्रममा नबसे हुन्छ होइन।
बुझे,
चाइनाको दुई तिनवटा प्रान्त, इन्डियाको दुई तिनवटा प्रान्त, र हामी त्यहाँ जोडिएका छौँ।
त्यहाँ मात्रै जोडिया हामी,
र तिनीहरूको कारोबारको जुन मात्रा छ ट्रेड, त्यसलाई हामीले हेर्ने हो। त्यो कारोबारको मात्रा पनि उल्लेखनीय हुँदै गइरहेको छ। विगत यो झन् झन् 4-5 वर्षमा अझ उल्लेखनीय विस्तार भएको छ उनीहरूको बिचको कारोबार। अब त्यसको लागि हामी ट्रान्जिट बन्ने हो। अब उनीहरूले लगानी गर्दाखेरि रेलवे एकदम कस्टली हो, यसमा अलिक बढी खर्चिलो हो। लगानी गर्दाखेरि त्यसबाट प्रतिफल त उनीहरूले हेर्छन् नि, यो लगानी गरे बापत हाम्रो ट्रेडलाई कति फाइदा भयो, कति विस्तार भयो, कति सहज भयो, त्यो दुइटै देशले हेर्छन्। त्यो हामीले हेर्ने होइन, फेरि हामी बुझ्नै सक्दैनौँ, हेर्ने कुरै छैन, किन कतिको भल्युम ट्रेड छ हामीसँग कुनै अनुमान डाटा पनि छैन।
डाटा पनि छैन नि।
त्यो जब त्यो हेरिसकेपछि अनि यो चाहिँ गएर दुइटैको लागि फलदायी, परस्पर फलदायी भयो भने
हामीले गर्न सक्ने के मात्र कुरा हो भने हामीले आफ्नो उत्पादन चाहिँ क्वालिटीको उत्पादन चाहिँ बढाउन सक्यौँ भनेदेखि उनीहरू अलिकति आकर्षित
होइन, हामीले एक्सपोर्ट गर्ने। अब त्यसपछि त्यो भइसकेपछि, रेलवे भइसकेपछि हामीले एक्सपोर्ट गर्ने सामानहरूतिर हामी सोचे हुन्छ।
सोचे हुन्छ
त्यति त्यो हाम्रो भूमिका पनि त्यति हो एक।
बरु त्योभन्दा।
र त्यो जुन रेलवेको सञ्चालन छ नि, त्यो हाम्रो भूभागमा गरे बापत हामीले अलिकति केही प्रतिशत हामीले भयो भने पर्याप्त हुन्छ फेरि। तर होल लगानीको चाहिँ खालि नेपाली अर्थतन्त्र, नेपाली भूगोल या नेपाली जनसङ्ख्याले गर्दाखेरि हामी रेलवे सञ्चालन गर्न सक्छौँ भन्ने कुरोमा बडा गाह्रो छ।
अब अर्को पाटो पनि हेरौँ होइन। अब अहिलेको चाहिँ जस्तो पहिले पहिले यो फलानु देशबाट प्रभावित, फलानु सिद्धान्तबाट प्रभावित भनेर चाहिँ जुन भन्ने गरिन्थ्यो नि, अहिलेको देशहरू चाहिँ अहिले चाहिँ केबाट प्रभावित हुन्छन्? अर्थले हुन्छ, राजनीतिले हुन्छ, अरू केही चिजले हुन्छ?
यो कुनै समय मलाई लाग्छ first world war, second world वारको पछिसम्म या 1990को दशकसम्म विचारद्वारा विश्व प्रभावित थियो, विचारधाराले प्रमुखता लिन्थ्यो। पुँजीवाद, समाजवाद, साम्यवाद लगायतका विचारधाराले धेरै गर्थे।
लगायतका
तर अहिले भनेको चाहिँ त्यो छैन। अहिले भनेको व्यापारले नै हो।
व्यापारले नै हो जोड्ने तन्तु भनेकै, तत्त्व भनेकै व्यापार हो।
अहिले व्यापारले हो, व्यापारले हो, विचार अब रहेन।
यो अब त्यो हिजोको जस्तो विचारको
र अहिले नेतृत्व पनि त्यही देखिया छ नि विश्वमा। विश्वमा अहिले आइरहेको नेतृत्व पनि कस्तो छ भने त्यो हिजोको मित्रहरू, हिजोको मित्रमाथिको लगानी, हिजोको शत्रुमाथि चाहिँ लखेट्ने बानीमा कमी आउन थालिसक्यो नि। अब पुरा पुनर् एउटा चाहिँ ध्रुवीकरण भइरहेछ,
अब अहिले त्यसो हो भनेदेखि अघि तपाईँले सुरुमै भन्नुभयो कि मित्र चाहिँ नि
बदल्न सकिन्छ, छिमेकी सकिन्न
छिमेकी सकिन्। हाम्रा छिमेकी भनेको चाहिँ भारत र चीन दुईटा भए, उनीहरूले हामीसँग के को आधारमा सम्बन्ध राख्छन् अथवा हामीले?
हो।
एउटा कुरा के छ भने होइन, विकसित हुँदै गएपछि एउटा त हाम्रो बजार भनेको ठुलो बजार होइन, दुइटैको लागि ठुलो बजार होइन, एक आपसको बजार ठुलो बजार हो उनीहरूको लागि, या पश्चिमी राष्ट्रको लागि पनि चीन अथवा भारत आफैमा ठुलो बजार हो। हाम्रो बजार भनेको त्यति ठुलो बजार होइन। हामी भनेको यो दुइटैको प्रगतिले गर्दाखेरि त्यसको फल आउट भन्छ नि, त्यसका चाहिँ प्रतिफल भने या अलिकति उमाल्दाखेरि जुन दुध उमाल्दाखेरि अलिकति छल्किन्छ नि, त्यति भए पुग्छ क्या,
पोखेर आएको अलिकतिले
त्यतिले पुग्छ। म यसमा बहुत व्यवहारिक हिसाबले भन्दैछु यो कुरोलाई चाहिँ पुग्छ। किनभने एउटा कुरा त के छैन, यो म बडा स्पष्ट भन्दैछु, अहिलेको नेपाली समाजले चाइनिज लुगाहरू सस्तो भएको प्रयोग गर्न त पाइरहेछ नि, उसले आफै लुगा उत्पादन गर्न त परेन।
धेरै ठुलो हिस्सा चाहियो नि होइन,
संसारमा आफै उत्पादन गर्नु अब जरुरी छैन, जहाँ सस्तो छ ल्याए भइगयो होइन।
ल्या भइगयो
आफै उत्पादन गर्दा महँगो पर्ला भन्ने डर जोखिम पनि होला, त्योभन्दा लगानी पनि बढी चाहिएला। भनेपछि अहिलेको संसार चाहिँ जहाँ जे सस्तो पाइएको छ र जो क्वालिटीवाला छ त्यो एक अर्कालाई सप्लिमेन्ट गरिरहेछन्, इनर्जी बाहेक, इनर्जी बाहेक, इनर्जी बाहेक।
इनर्जी बाहेक
भनेपछि हामीले अब त्यस्तै अब खाद्यान्नको कुरो गर्ने हो भने या अरू चाहिँ आवश्यक सामग्रीहरू इन्डियन उत्पादनलाई हामीले प्रयोग गरिरहेका छौँ।
होइन। अनि हामीले चाहिँ अनि भारतसँग या चीनसँग राख्ने सम्बन्ध अनि हाम्रो नजिक हुने कुरा या टाढा हुने कुरा चाहिँ विचारको आधारमा रहन्छ कि व्यापारको आधारमा? त व्यापारमा त तपाईँले भनिहाल्नु हाम्रो त रहेन, हामी
हाम्रो मैले भने नि छिमेकीको आधारमा मात्रै हो, छिमेकी आफैमा महत्त्वपूर्ण हुन्छ।
ए उसको घरसँग हाम्रो घर जोडियो यति मात्रै सम्बन्ध रहन्छ।
यस्तो छ नि, छिमेकी कहाँ अब कुनो रुन थाल्यो भने निद्रा यता पनि बिग्रिन्छ नि, छिमेकी कहाँ खुर्सानी पड्कायो भने खोक्न त अर्को छिमेकीले पर्छ नि, त्यही हो। खुर्सानी पड्कायो खोक्नु पर्छ, रुन थाल्यो भने दुखित भइन्छ।
व्यापारको आधारमा त हाम्रो सम्बन्ध नरहने भयो, विचारको आधारमा हुने।
निश्चित त्यो निर्णायक सम्बन्ध हाम्रो आधार होइन है।
अब यो विश्वव्यापी भनेको उनीहरू दुवैले हामीलाई बिचराको सम्बन्धले हेर्ने भयो, यो बिचरा छन्, सानो छ यो फुच्चे।
छिमेकी हो, छिमेकी त्यो पनि होइन, त्यति पनि जान हुँदैन हामी लघुदावासमा। तर के भने छिमेकी हो, छिमेकीमै अप्ठ्यारो भयो भने त अर्को छिमेकीलाई मैले भने नि निद्रै भए पनि त खलबलिन्छ नि।
अब मतलब यो छिमेकी अलि राम्रो भयो भने चाहिँ फेरि सम्बन्ध राम्रो हुन्छ नि होइन?
यस्तो छ, छिमेकी राम्रो नराम्रो कोही हुँदैन, त्यो सञ्चालकहरू राम्रो नराम्रो हुन्छन्। संसारको यो देखिया छ है। फेरि देशहरू जहाँको त्यहीँ रहन्छन्, ती भूगोल बदलिन्न।
ए त्यो कुनै पनि सञ्चालक चाहिँ
सञ्चालक राम्रा नराम्रा हुन्छन्, ती बदलिरहन्छन्।
ती बदलिन्छन् पनि। हाम्रो सञ्चालक कस्तो? अब यहाँ आउनु त,
होइन, हाम्रो सञ्चालक त हामीले निर्माण गरेकै सञ्चालक त हो।
हामीले निर्माण गरेको सञ्चालक मध्ये अहिले जुन केपी शर्मा एउटा ठुलो पार्टीको अध्यक्ष, यो देशको प्रधानमन्त्री र अहिलेसम्मको सबैभन्दा बलियो सरकार, 2/3 प्लसको सरकार, अब उहाँ के एउटा त्यस्तो
यो राजनीतिक शास्त्रमा सरकारहरू बलिया कमजोर हुँदैन, सरकार भने सरकारै हुन्छ।
ए यो बलियो सरकार कमजोर सरकार भनेर यो विषय विशेषण दिइराख
यो आगो अगाडि तातो आगो चिसो बरफ भनिराख्नु पर्दैन।
होइन, तर मतलब यो
आगो भनेको तातो नै हुन्छ, बरफ भनेको चिसै हुन्छ, त्यसको अगाडि विशेषण थप्नु पर्दैन।
होइन, तर के भन्दाखेरि तपाईँ पनि पटक पटक सरकारमा गएको अनुभव, त्यो 9 महिने सरकार भन्दा त यो त स्योर सर्ट 5 वर्ष सरकार भनेर ठप्पै लागेको सरकार पऱ्यो नि त।
यस्तो छ, त्यो देखिन्छ होइन। अहिले पनि कतिपय योजना के एक वर्षभन्दा बढी खालको आएछ त,
छैन।
5 वर्षको लागि सोचको हिसाबले आएको छ त। जसरी अहिलेको बजेटले जुन उत्साहहीनता थपेको छ नि।
यो भने के त, यो भने सरकार चाहिँ
अनि मैले भन्न खोजेको के भने म एउटा शाश्वत कुरा गर्दैछु, यो सिद्धान्तको कुरा गर्ने होइन।
उसले आफैले 5 वर्ष आफूले ठानिराखेको छैन।
सरकार रहन्छ, यही सरकार, यही सरकार पार्टीको सरकार रहन्छ, दुई मत छैन। तर यो रहनु नै आफैमा ठुलो उपलब्धि जुन हामीले पस्किरहेका छौँ नेपाली जनतामा, त्यो होइन।
त्यसो भए यो हामी कहाँ चाहिँ विकास नहुनु, समृद्धिको त्यो चुलीमा नपुग्नुको कारण चाहिँ सरकार अस्थिर भयो भन्ने जुन
एउटा कुरा, 104 वर्ष राणाहरू थिए, 30 वर्ष पञ्चायत थियो, स्टेबिलिटी र स्थिरताको कमी हो र त्यहाँ।
के को कमी?
मैले भने नि त्यसै मात्रै एउटा कमी। हामी फेरि के छौँ भने
ए सरकारको स्थिरताले मात्रै विकास या समृद्धि।
त्यति मात्र। अब जस्तो अहिले अब त्यो अलग एउटा चाहिँ बहसै गर्न सकिन्छ। जस्तो हामीले अपनाएको बजेट प्रणालीका जो असङ्गति जो विसङ्गति छन्, के भने हामी कहाँ विकास खर्च नै आधीभन्दा बढी खर्च हुँदैन, के गर्ने अब? जतिसुकै बलियो सरकार भयो भने के बलजफ्ती उसले खर्च गरिदिन्छ? अहिलेको सरकारले, अहिलेकै सरकार भएको बेलामा के उसले 100% विकास खर्च गर्न सक्छ? सक्दैन।
कारण के छ भने त्यसमा धेरै अरू अरू अवयवहरू जोडिया छन्। एउटा अवयव के भने सार्वजनिक खरिद ऐन, त्यसको चाहिँ हाम्रो फेरि कार्यप्रणाली, ठेक्का प्रणालीका विकृति विसङ्गतिहरू, यी सबै आखिर सरकार आफै बेल्चा लिएर त हिँड्दैन त्यहाँ।
विकृति
मैले म व्यवहारिक ठिक छ, गर्नुपर्छ।
कारबाही त गर्छु भन्न सक्दो रहेछ, ठेकदारलाई थुन्छु भन्न सक्दो रहेछ।
हामीले पनि मेरै पालामा पनि हामीले सार्वजनिक रूपले कारवाही गर्दाखेरि सबै फर्किया थिए काममा, 50% कामलाई अगाडि बढाए, 50% भागिहाले फेरि। रेकर्ड छ, मैले भन्न खोजेँ त्यो। तर कहाँनिर टेक्ने रहेछन् भने सार्वजनिक खरिद ऐनको जुन समस्या छ त्यो समस्या मैले संस्थागत रूपले जुन यो सरकारले बनाउनु सक्नु पर्थ्यो, मैले अर्थमन्त्रीलाई पनि भनेको कुरो कि तपाईँबाट आशा धेरै अरू नगरे पनि जुन संस्थागत संरचनात्मक कमजोरी छ जसले गर्दा हाम्रो विकास खर्च हुन सकेका छैनन्, विकास खर्चभित्र साधारण खर्च लुकाइएको अवस्था हुन्छ। पहिलोचोटि तपाईँले प्रष्ट ढङ्गले विकास खर्चभन्दा साधारण खर्च बढी छ है हाम्रो भनेर स्वीकार गर्नुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ हामी। योभन्दा अगाडिको अर्थमन्त्री लुकाएर अलिकति विकास खर्च बढी देखाउने कोसिस गर्थे, त्यो चाहिँ उहाँले हिम्मत गर्नुभएको। तर खर्च गर्ने जुन संरचना हो जहाँ त्यो छुनु भएको छैन तपाईँले,
यहाँनिर मैले अझ तपाईँसँग जान्न खोजेको, बडा अनुभवी राजनीतिज्ञ हुनुहुन्छ कि सरकारको स्थिरताले मात्रै विकास हुँदैन भनेर त तपाईँले भनिहाल्नु, त्यो तर्कलाई त काट्यो।
अनि त्यही मात्रै आधार जुन अहिले प्रचार भइरहेछ नि त्यसमा मलाई अलिकति त्यो होइन।
मैले त्यही
हामी नै सरकारमा, बाबुराम भट्टराईको सरकारमा हुँदा हामी 16 महिना बस्यौँ, हाम्रो बजेट हामी ल्याउन पाएनौँ, पूर्ववर्ती सरकारको बजेटलाई हामी अगाडि बढाएको हो। तर ती कामहरू जुन अहिले जुन प्रचार प्रसार भइरहेछन् त्यही बेलाका काम हुन् तिनीहरू।
यो विकास भन्ने चिज चाहिँ कहाँबाट हुन्छ त? मतलब बजेट आफूले ल्याएपछि त्यो बजेटको कार्यान्वयन आफैले गरेपछि नै हुनेछ कि यसको लागि अरू केही
होइन, हाम्रो राज्य संयन्त्रको कमी कमजोरी जहाँ छन् त्यहाँ हामी छुन चाहन्नौँ र छोएका छैनौँ, अहिले पनि छोइएको छैन।
कहाँ हो भन्नुहोस् त त्यो कमजोरी?
विकासको खर्च गर्ने जुन संरचना हो त्यो संरचना अझै पनि त्यस्तै छ, जस्ताको त्यस्तै छ, छोइएको छैन।
त्यसलाई छोइएको छैन। र त्यो अर्को साल हामी तपाईँ र म बस्यौँ कुरा गर्ने भने पनि
उही 50% 60% फेरि विकास खर्च हुन्छ।
र
5 वर्षमा त भनौँ न 500% खर्च हुनुपर्ने 200, 250, 300% मात्रै खर्च भयो भने 5 वर्षमा 500% खर्च हुनुपर्नेमा 250, 300% खर्च भयो भने 200-250% त डिफिसिट गयो नि।
अहिले यो पब्लिकले बुझ्ने भाषामा भनौँ न, यो काम नगरे भने ठेकेदारले हो,
सिस्टमले हो। म ठेकदार एउटा त्यसका एउटा पात्र मात्रै हुन्, कम्पोनेन्ट ठेकदारमाथि मात्रै जुन अहिले खन्याइन्छ त्यो पनि होइन, हाम्रो प्रणाली नै त्रुटिपूर्ण छ।
एउटा कम्पोनेन्ट हो।
म अलिकति समय भयो यसलाई अलिक थोरै मैले एक्सप्लेन गर्न के चाहन्थेँ भने अहिलेको सार्वजनिक खरिद ऐन हामीले अनुवाद गरेको हो, कुनै विदेशी एउटा अन्तर्राष्ट्रिय संस्थाले प्रेसक्राइब गरेको प्रेस्क्रिप्सनबाट हामीले गरेको हो, ठिक।
थोरै
जसमा के थियो भने डिटेल डिजाइन इन्जिनियरिङको मात्रा बढी छ, अनि त्यो गरिसकेपछि अनि त्यसपछि हामी टेन्डर निकाल्नुपर्ने हो। जस्तो एउटा बाटो छ भने यो बाटो यति किलोमिटर हुन्छ, यति यसको बेस हुन्छ, यसको थिकनेस हुन्छ, यसको चाहिँ यो गिटी यति सेन्टिमिटरको गिटी युज गर्नुपर्छ, बिटुमिन यो क्वालिटीको गर्नुपर्छ लगायतका कुरा सबै डिटेल त्यो बोलपत्रमै लेखिएको हुन्छ। यो जुन प्रणाली हो, यो जुन सार्वजनिक खरिद ऐन छ त्यसले त्यस्तो माग गर्छ, तर हामीले त्यसलाई पालन गर्दैनौँ। हामी बस 10 किलोमिटरको बाटो छ,
सिस्टममै हामीले अपडेट गर्नु पर्यो।
एक्ज्याक्ट मैले त्यही भन्न खोजेँ, सिस्टम हामीसँग खर्च गर्ने जुन सिस्टम छ त्यसलाई अहिले पनि न त प्रधानमन्त्रीले छुनु भएको छ न त अहिलेको अर्थमन्त्रीले छुनु भएको छ,
त्यसलाई चाहिँ हाम्रो प्रधानमन्त्रीको भाषामा भन्यो भने झापा चाहिँ सुपर झापा हो, त्यहाँ भएका सुपर झापाली हो भन्नुभएको छ नि उहाँले, होइन? अब हाम्रो प्रधानमन्त्री सुपर प्रधानमन्त्रीले त यसलाई अब ठेगान लाउनुहुन्छ कि त?
होइन, लगाउनु पर्छ। अब उहाँ एकदमै त्यो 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 चाहिँ उहाँलाई अवसर छ। मैले भन्न खोजेँ अरू अरू प्रधानमन्त्रीभन्दा बेहतर अवसरमा हुनुहुन्छ, पार्लियामेन्टमा बहुमत छ, कम्फर्टेबल मेजोरिटी छ, सरकार जाने डर छैन, नचाहिने कम्प्रोमाइज गर्नु पर्दैन, ब्याङ्कक सिङ्गापुर एमपीहरूले पठाउनु पर्दैन, होइन, यो सबै यो धन्दा गर्नु पर्दैन।
उपचार बाहेक
तर जुन उहाँहरूले गर्न जुन सिस्टमकोमा जुन गर्नु पर्थ्यो नि त्यो चाहिँ त्यतातिर ध्यान गएको म पाउँदिनँ। मैले के देखिरहेको छु भने प्रधानमन्त्री कार्यालयलाई बलियो बनाउनु पर्छ भने एक थरी भाटहरू लगाइदिएका छन्, त्यही भाटहरू पछाडि लाग्नु भएको छ, तर त्यो होइन समस्याको समाधान।
बनाइराख्नु भएको छ नि। त्यो प्रधानमन्त्री कार्यालय बलियो बनाउँदाखेरि
त्यो अर्को एउटा भूमिगत गिरोह खडा हुन्छ, अर्को एउटा लाभ लिने समूह खडा हुन्छ, जुन जहाँ शक्ति बढी थुप्रिन्छ नि त्यहाँ विकृति पनि बढी थुप्रिन्छ। Power corrupts people, absolute power corrupt absolutely भन्छ। जहाँ धेरै पावर हुन्छ त्यहाँ करप्सन धेरै मात्रामा हुन्छ। यो नियम शाश्वत नियम हो, संसारको नियम हो,
पावर जहाँ बढी हुन्छ करप्सन पनि त्यहीँ बढी हुन्छ।
त्यही हुने। किसानले के करप्सन गर्ने? जसले निर्णयकर्ता हो त्यसले करप्सन गर्ने न हो। मेन चिज जहाँ बढी थुप्रिया हुन्छ नि पावर, त्यहाँ बढी गडबड हुन्छ। अनि बढी पावर थुपारेर गरौँला भनेर एक थरी जुन लागिरहेछ,
प्रधानमन्त्री कार्यालयलाई त्यत्रो पावरफुल चाहिँ किन बनाउनु जरुरी छ?
अनि मलाई लाग्छ त्यो संरचनाहरू बलियो बनाउनु पर्ने हो, संरचनालाई जवाबदेही बनाउनु पर्ने हो, कार्यालयलाई मन्त्रालयको मन्त्रालयहरू कार्यालयहरू थपिराख्ने बनाइराख्नु पर्ने, यताबाट उता सार्यो उताबाट उता सार्यो, यो अर्थ मन्त्रालयमा थियो प्रधानमन्त्री कार्यालयमा रहन्छ, यो चाहिँ कृषिमा थियो प्रधानमन्त्री कार्यालयमा रहन्छ, यो गरेर केही धन्दा, यो धन्दा गरेर हुँदैन।
प्रधानमन्त्रीको यो करिब करिब 4 महिना छ, यो अवधिको काम हेर्दाखेरि चाहिँ उहाँले जुन भन्नुहुन्छ नि समृद्धि यो त्यो भनेर सपना देखाएको छु मैले भनेर, तपाईँ साँच्चीकै उहाँ कति सिरियस पाउनुहुन्छ उहाँलाई?
होइन, व्यक्तिगत रूपले उहाँ सिरियस हुनुहुन्छ, मैले व्यक्तिगत कुरा गर्दाखेरि सिरियस हुनुहुन्छ यसमा।
उहाँको टिम, उहाँ चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ सिरियस देख्नु, उहाँको टिम
अब टिम त मैले चिन्दिनँ उहाँको टिम को हो भनेर। टिम चाहिँ
अहिलेलाई मानिने हुन मन्त्री परिषदलाई एउटा टिम मानिदिउँ
मन्त्री परिषद टिम छ भने गरिरहेछन् र साथीहरूले आफ्नो आफ्नो हिसाबले गरिरहेछन्।
नै, भाषण कि काम भन्ने मात्रै।
बढी लोकप्रिय यस्तो छ कि बढी चाहिँ अलिकति सेलिब्रेटी हुनु पर्यो, चर्चामा आउने एउटा रोग एक केहीमा मनोविज्ञान हुन्छ, काम नगर्ने चर्चा। जस्तो गृहमन्त्रीलाई चर्चामा आउनै परेको छैन तर काम गरिराख्नु भएको छ उहाँले। बादलले भाषणै नगरिकन काम गरिराख्नु भएको छ। कतिपयलाई कामभन्दा भाषणकै बढी हतारो हुन्छ, तिनको काम चाहिँ त्यस्तो देखिया छैन, फेरि अहिलेसम्म देखिया छैन, भित्रभित्र गरिरह होलान् या चाहिँ गृह कार्य भइरह होला, अहिले हामीले प्रश्न उठाउने ठाउँ छैन। तर पनि के भने यो काम गर्ने मान्छेको अलग अलग शैली हुन्छ,
कोही हल्ला गर्छन् काम पछि गर्छन्,
कामै नगर्ने हल्लैले पनि बिताउँछन् कोही त,
कोही हल्ला नगरिकन काम गर्छन्, कोही हल्ला पनि गर्दैनन् काम पनि गर्दैनन्, फेरि
चुप लागेर आफ्नो समय व्यतीत गर्छन्।
समय व्यतीत गर्छन् होइन। त्यस्तो
भनेपछि त्यो थरी थरीका हुन्छन् मान्छे, त्यसमा चाहिँ हामीले भन्नुहुन्छ। तर के भने
यो सरकार प्रधानमन्त्रीको टिम चाहिँ तपाईँले हेर्दाखेरि एभरेजमा चाहिँ काम गर्दैछ कि कामसँगै हल्ला गर्दैछ कि हल्ला मात्रै गर्दैछ?
होइन, काम गर्न कोसिस गरिरहेछ, काम गर्न कोसिस गरिरहेको देखिन्छ है अहिलेसम्मको चाहिँ त्यो हो। तर अब कतिपय चाहिँ कुराहरूमा अब आरोपहरू पनि अब लाग्न थाले, जस्तो बजेटकै विषयमा।
बजेटको
बजेट आएपछि चाहिँ अलिकति समस्या के देखियो भने अलिकति ठुला नेताहरू त्यो पार्टीका र मन्त्रीहरूको चाहिँ निर्वाचन क्षेत्रमा अलिकति बढी ओहिरिदिने बजेट, सन्तुलन भएन, बेइमानी भयो बजेटमा, विभेद भयो बजेटमा, यो सब देखियो, जसको आलोचना पनि भइरहेछ।
बेइमानी भयो।
त्यस्तै कर प्रणालीको विषयमा चाहिँ अलिकति बढी मलाई लाग्छ यसले चाहिँ हामीलाई दीर्घकालीन दुःख दिन्छ है।
एउटा राजनीतिक प्रश्न तपाईँसँग सोध्नलाई, अब समय पनि हामीसँग कम कम बाँकी भएको हुनाले हामी कहाँ चाहिँ एउटा राजनीतिक भोक एउटा के देखिन्छ भने हरेक 10-10 वर्षमा करिब 10 देखि 12 वर्षमा एउटा परिवर्तन भएको, लगभग लगभग एउटा परिवर्तन भएको हाम्रो इतिहास त्यो रेकर्ड देखिन्छ, ट्र्याक रेकर्ड। अब 62-63लाई आधार मान्ने हो भने अहिले हामी 74-75मा जुन कुरा गरिराखेका छौँ, अब के हामी फेरि राजनीतिक रूपमा त भनिँदैछ कि स्थिरतातर्फ समृद्धितर्फ हामी गयौँ भनेर, त्यो हाम्रो ट्र्याक रेकर्डले यति बेला हामीलाई पछ्याउला कि नपछ्याउला?
त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने यो सरकार माथि एउटा नजानिदिएको किसिमको एउटा अर्को जिम्मेवारी छ। त्यो के हो भने नेपालको वामपन्थी आन्दोलनको सबभन्दा एउटा अनुभवसिद्ध अनुभव के हो भने जो बढी उग्र हुन्छ ऊ मूल धार बन्न पुग्छ। अहिले मैले भन्न खोजेको के भने अहिले पनि यस्ता साथीहरू छन् जो अहिलेका उपलब्धिहरूलाई न्यून गौण ठान्छन् र यो भएन, मार्क्सवाद लेनिनवाद अनुसार भएन भनेर यो कम्युनिस्ट नै होइनन् भन्ने ढङ्गका अहिले पनि शक्तिहरू छन्। भनेको मतलब के भने यदि जनमत या जनता अहिलेको सरकारको काम कारवाहीबाट सन्तुष्ट भयो भने ती शक्ति साइजमा रहन्छन्,
नत्र
यदि असन्तुष्ट भयो भने यताबाट चाहिँ उतातिर आकर्षण फेरि बढ्न थाल्छ। यो हाम्रो चाहिँ पुरानो रोग रहेछ, यो पुरानो रोग रहेछ, यो पुरानो रोग।
त्यो विद्रोही स्वर जो त आउँछ त्यतातिर जान्छ मान्छे।
त्यसकारण यो सरकारको यस मानेमा पनि महत्त्वपूर्ण काम छ कि भविष्यको राजनीतिक जुन मार्गचित्र हो त्यो नकारात्मकतातर्फ जान नदिनलाई यो सरकारको क्रियाकलापमा धेरै कुरा निर्भर गर्छ।
अर्को एक थरीको मत के छ भने कि नेपाललाई यो संविधान जारी भइसकेपछि एउटा अनियन्त्रित अस्थिरतामा राख्ने कोसिस हुँदैछ नेपाललाई भनेर, त्यसै
कसले गर्दैछ त्यो? हामी आफै।
बाहिरी पक्ष
किन बाहिरी पक्षलाई के फाइदा छ त?
उसलाई हामीलाई अस्थिर,
हामीले के दिइरहेछौँ कि बाहिरी पक्षलाई धेरै चासो? मैले बुझिनँ यो नेपालीको चाहिँ हाम्रो चाहिँ यो नेताहरूको मनोविज्ञान होइन, आफू निकममा हुने, गर्न नसक्ने, अनि एउटा एउटा देखाएर अनि आफ्नो चाहिँ धन्दापानी गरिराख्ने, यो भएन।
म त अनवरत रूपमा नेपाल हामी कहाँ एउटा नजर हुन्छ नि, भारतले नेपाललाई अस्थिर बनाइराख्न चाहन्छ र
के को लागि ल मानव एकछिन भारतले स्थिर बनाउन खोज्यो र के फाइदा हुन्छ भारतलाई? उसले बढी सामान बेच्छ अस्थिरताको बेलामा, बढी लाभ लिन्छ अस्थिरताको बेलामा।
यसमा एउटा हाम्रो वाम नजर, एउटा होइन वाम नजर छ र त्यसमा तपाईँ बडा त्यसमा सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यसमा सुनिराख्नु भएको छ जस्तो लाग्छ कि त्यसले के भन्दछ भने कि नेपाललाई एउटा सधैँ कुदृष्टिले हेर्छ भारतले, ऊ कहिले पनि मित्र हुँदैन, कोखामा हान्छ छुरा भन्छन् नि होइन उनीहरू।
म तथ्याङ्क म साथमा भन्छु होइन, एउटा एउटा अनि के गर्ने अब हामी त्रिशङ्कुमा खडा भइदिने त? अब मैले पहिले सुरुमै भनेको थिएँ कि हामी छिमेकी बदल्न सक्दैन, मित्र बदल्न सक्छौँ। ल मित्र त हामी अफ्रिकामा ऊ ज्ञानेन्द्र राजा ज्ञानेन्द्र कता गएको थियो नि, अफ्रिकातिर कहाँ लगाएको थियो नि तिनलाई
गए गए उनी हो, नेपाल एयरलाइन्सको विमानै बोकेर गए।
होइन गरेर त्यो मित्र त बदलै भइगयो नि, केही छैन। तर छिमेकी बदल्न सकिन्न।
त्यो जुन नजर छ नि कि एउटा छिमेकी भारतले चाहिँ हामीलाई अलिकति उसमा राख्छ दबाबमा र चीन चाहिँ मित्र हो भन्ने जुन
यो यस्तो छ के प्रकाश, कुरो के हो भने जति परिवर्तन भयो नेपालमा कहीँ न कहीँ भारत चाहिँ प्रत्यक्ष परोक्ष रूपले संलग्न रह्यो। यो कुरा हामीले नै गरायौँ। 7 सालको क्रान्तिमा भारतको सहयोग थियो। 46 सालको आन्दोलनमा गणेश मान्जी कहाँ आउँदा वामपन्थी र सबै संयुक्त रूपले चाहिँ गठबन्धन बन्नुभन्दा अगाडि जो भारतीय नेताहरू आए त्यो सहयोग। त्यसकारण एउटाले सहयोग देख्छ, अर्कोले हस्तक्षेप देख्छ त्यही घटनालाई। 62-63 को आन्दोलनमा माओवादी सहित हामी सबैले भारतको सहयोग देख्यौँ, एमाले, तत्कालीन एमाले लगायत काङ्ग्रेस साङ्ग्रेस सबै वाम भनौँ न अब सात दल, राजावादीहरूले त्यसलाई हस्तक्षेप देखे।
हस्तक्षेप देखेर त्यो एकदम राष्ट्रिय अस्मितामाथिको प्रश्न।
17 सालमा फेरि यो भारतकै सहयोगले पञ्चायत आएको भनेर उनीहरू खुसी भएको थिए।
अब ठिक छ, यो बुझेँ मैले। अब अर्को एउटा प्रश्न पनि छ कि यो हाम्रो प्रधानमन्त्रीको सन्दर्भमा कि खास गरी चुनावको बेला र त्योभन्दा अगाडि नाकाबन्दीको टाइमदेखि उहाँमाथि एउटा राष्ट्रवादी छविको उहाँको एउटा बिम्ब बनाएको छ। अहिले दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि उहाँको त्यो राष्ट्रवादी छवि कायम छ कि
म एउटा यसमा चाहिँ अलिकति म फेरि राजनीतिशास्त्रको विद्यार्थीको हिसाबले म भन्दैछु, राष्ट्रवाद र देशभक्ति दुईटा फरक फरक विषय हुन्। Patriotism, nationalism. Nationalism कसैको विरुद्धमा लक्षित हुन्छ, पेट्रियोटिजम आफ्नै देशप्रति मायामा आधारित। नेपालमा राष्ट्रवादी धेरै भए, देशभक्त भएन। फेरि म जोड दिएर भन्दैछु, नेपालमा राष्ट्रवादी धेरै भए, देशभक्त भएन।
यो हाम्रो प्रधानमन्त्री
त्यसमा पेट्रियोटिजम र नेसनलिजम यो आफैमा के हो भने, नेसनलिजम कहाँबाट आयो भनेको जब विदेशी प्रभुत्वमा, जब साम्राज्यवादको तहत देशहरू कोलोनी थिए, उपनिवेश थिए, नेसनल लिबरेसन मुभमेन्ट त्यहाँबाट अगाडि आएको र नेसन ले एउटा नोसन जुन छ त्यसले चाहिँ कसै न कसैको विरुद्धमा त्यो परिलक्षित छ। तर पेट्रियोटिजम जुन देशभक्ति हो त्यो भनेको हामी सेकेन्ड वर्ल्ड वारको दुईटा पात्रलाई हेऱ्यौँ भने सोभियत रुस पेट्रियोटिजमको आधारमा लड्यो, हिटलर जर्मनी नेसनलिजमको आधारमा लड्यो। लडाइँभन्दा पूर्व, युद्धभन्दा पूर्व नै जर्मनी कमजोर भइसकेको थियो, किनभने नेसनलिजमको नाममा उनीहरूले यहुदीलाई मारे, कम्युनिस्टहरूलाई मारे, सोसलिस्टलाई मारे, देशमा आफै कमजोर भइसकेका थिए र अन्ततोगत्वा युद्धको अन्तिम कालमा जर्मनी तीन टुक्रामा विभाजित भयो। त्यसकारण मैले भन्न खोजेको के भने पेट्रियोटिजमको खोजी गरौँ। पेट्रियोटिजम यदि खोजी गरियो भने त्यसले देशभक्ति त्यसले दिने हो, त्यसले त्याग खोज्छ।
देशभक्त, देशभक्ति त्यसले राम्रो गर्छ, त्यस
फेरि त्याग खोज्छ भने हामी विदेशी लुगा लगाउँदैनौँ भनेर भन्छ। कसले हिम्मत गर्छ? कुन नेसनलिस्टले गर्छ हो? यहाँ चाहिँ
राष्ट्रवादीले चाहिँ नि
एउटा कुनै कसै एउटा गोबरको गणेश स्थापना गरेर भए पनि अनि त्यसको विरुद्धमा परिलक्षित हुन्छ। त्यति हो राष्ट्रवादी भनेको। यो मैले मेरो विचार होइन, यो प्रमाणित संसारको विचार हो। यो
विचार हो। र अन्त्यमा चाहिँ तपाईँलाई सोधेँ कि अहिले हाम्रो प्रधानमन्त्री यो सरकारको दायित्व भनेको सङ्घीयतालाई चाहिँ कार्यान्वयन, यसलाई स्मुथ अगाडि लैजानु पर्ने, प्रधानमन्त्रीको कार्यालय अघि हामीले चर्चा गरेको त्यसलाई चाहिँ उहाँ अलिकति अझै बढी इम्पावर गर्दै हुनुहुन्छ भनेको त्यो सङ्घीयताको मूल मर्मसँग उहाँ कति रुझेको, त्यसलाई व्यवहारमा उतार्नको लागि कति कटिबद्ध भएको पाउँ।
एउटा कुरा चर्चा के आइरहेछ भने सङ्घीयतालाई कमजोर बनाउने खेल भनेको कमजोर सङ्घीयता छँदैछ यार, कति कमजोर बनाउने पहिला कुरा। अब यसलाई समाप्त गर्ने खेल हो भने सङ्घीयता एक्लै जाँदैन, सङ्घीयतासँग आएका जो जे चिज छन् ती सबैसँगै जान्छ।
अहिले यसलाई
किनभने सङ्घीयतालाई समाप्त गर्नलाई कि त संविधान संशोधन गर्नु पर्यो कि त संविधान समाप्त गर्नु पर्यो। संविधान संशोधन सङ्घीयता एक्लै एउटै चिजको लागि हुँदैन,
संशोधनको पनि त चर्चा त छँदैछ नि।
होइन, हुँदैन त्यो। यो मलाई लाग्छ नेपाली जनमतले मान्दैन त्यो कुरोलाई। एक अर्को संविधानै गयो भने त धेरै थोक जान्छ फेरि। त्यसकारण यो एक्लै सङ्घीयतालाई घायल बनाउन भनेर जो बसिरह होलान् ती बिचरा धेरैलाई घायल बनाउने भए मलाई उनीहरूप्रति टिठ लाग्न थालेछ, नम्बर एक। दोस्रो कुरो अहिले नै एउटा अर्को चाहिँ हामी प्रयोगै नगरिकन एउटा चाहिँ अर्को बहस ल्याइदिएका छौँ, कार्यकारिणी राष्ट्रपतिको कुरो। यो अपरिपक्व विचार हो। किन प्रयोग त गरौँ, तपाईँले बनाउनु भएको विश्वको उत्कृष्ट संविधानको प्रयोग त गर्नु साथी, यसका मेरिट डिमेरिट परख लिनुहोस्, पहिले परीक्षण लिनुहोस्, अनि यसबाट देखिएका समस्याहरूबाट अनि त्यसपछि अर्को सिफ्ट गर्नु होला तपाईँ। तर त्यो पनि 3 दशक 4 दशकको प्रयोगपछि देखिने चिज हो। तर हामीले आफैले बनाएको सिस्टमलाई पहिलो एउटा चुनाव भएको छैन, 6 महिना बित्या छैन, हामी अर्कैमा जान्छौँ भन्ने यदि सोच बन्छ भने त्यो धेरै कच्चा, अनाडी र संविधानलाई प्रति आफैले अविश्वास गरेको ठहरिन्छ।
अप्ठ्यारो पार्छ त्यसले।
अनि यसको मतलब तपाईँको संविधानमाथि विश्वास रहेन। तपाईँले जे लेख्नुभयो, जुन प्रणाली अपनाउनु भयो, त्यो प्रणालीमाथि तपाईँकै विश्वास छैन भने अरू विश्वास किन कल्पना गर्नुहुन्छ बेकारमा?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ राजनीतिज्ञ हृदयेश त्रिपाठीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।